हाम्रो घरमा धेरै पाकिराख्ने तरकारी मध्येको हो पिँडालु। पिँडालु र गेडागुडी हाम्रो फेभरेट तरकारी मध्येकै हो। गेडागुडीमा हामीले कहिले बोडी, कहिले सिमी, कहिले गद हेरी हेरी हुन्छ। आज बोडी र पिँडालुको तरकारी बनाउँदैछु। बोडीलाई एक रात अगाडि नै भिजाएर राखिदिएको थिएँ। यो पिँडालुलाई बोडीलाई कुकरमा राखेर नुन, बेसार र अलिकति मसला राखेर यसलाई कुकरमा सिटी लगाउन राखिदिएँ। मजाले पाक्छ यो चाँडै नै। यो पाकिसके पछाडि चाहिँ तड्काको लागि मैले कराईमा तोरीको तेल राखेर पञ्चफोरन पुऱ्याएँ। यसमा जिरा पुऱ्याउँदा नि हुन्छ। त्यसपछि जिम्मु, रातो खुर्सानी, हिङ पुऱ्याएँ, त्यस्तै लसुन पनि फुराएँ। अब चाहिँ प्याज राखेर मजाले एकछिनसम्म फ्राई गर्नुपर्दछ। यो राम्ररी फ्राई भइसके पछाडि मैले माथिबाट अदुवा र लसुनको पेस्ट पनि राखेँ। त्यस पछाडि गोलभेडालाई पनि राखेँ। अब यसमा चाहिँ मैले बेसार, जिरा धनियाँको धुलो, नुन राखेर एकछिनसम्म मजाले गोलभेडा गल्ने बेलासम्म पकाएँ। अघि चाहिँ रेडी भएको तरकारीलाई यसमा राखेर मजाले उम्लिन दिनुपर्दछ। पानी चाहिँ कति खाने, कतिको झोल खाने आफ्नो हिसाबले थप्न सकिन्छ। माथिबाट धनियाँ राखेर मजाले उम्लिन दिइसके पछाडि यो तरकारी रेडी भयो। यो तरकारी भातसँग, ढिँडोसँग, जेसँग खाँदा नि एकदमै मिठो हुन्छ। ट्राई गर्नुहोस्।